नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। त्रिशरण गमन परिपूर्ण पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। आदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। विकाल भोजन वेरमणि सिक्खापदं समादियामि। नाच गीता वादिता विसुका दसना मालागन्ध विलेपन धारण मण्डन विभूषणठान वेरमणि सिक्खापदं समादियामि। उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि। जीवितं सजमानोपि सिक्खापदं नासासामि। इदं मे पुण्यं आसवक्षय वहमोतु। इदं पुञ्ञभागं सब्बसत्तानं देम। तिसरणेन सह अट्ठाङ्ग सम्पन्नागतं उपोसथ परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। भन्ते, शिष्यहरूको नाम रूप पञ्चस्कन्धलाई बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, गुरु आचार्यहरूमा अर्पण गर्दछौँ। भन्ते, शिष्यहरूले तीन रत्न सहित माता पिता, गुरु आचार्य, आर्य पुद्गलहरूमा काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर गरिएको भए पनि ती कसुरहरूबाट विमुक्त हुनका लागि अभिमान रहित क्षमा याचना गर्दै वन्दना गर्दछौँ भन्ते। सबैले मुखले दोहोऱ्याउनुहोस्। यो विहारमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो ग्राममा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो नगरमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो देशमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो चक्र भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ। समय छँदैमा ध्यान गर्नुपर्दछ। म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ। समय छँदैमा ध्यान गर्नुपर्दछ। म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ। समय छँदैमा ध्यान गर्नुपर्दछ। कम्मठानं मे भन्ते देथ संसार वट दुःख मोचन छाय भन्ते। शिष्यहरूमा संसार वट दुःख संसारको दुःख चक्रबाट मोचन छाय छुटकारा हुनको निमित्त कम्मठान अति उत्तम भएको निर्वाण प्राप्त गर्ने विपश्यना कर्मस्थानलाई देश शिष्यहरूमा दया करुणा राखी प्रदान गरी बक्सियोस् भन्ते। अष्टशील लिनुभयो अनि पञ्च पुब्ब किच्च पनि गरिसक्नुभयो। पञ्च पुब्ब किच्च अरे, पुब्ब भनेको अगाडि, ध्यान बस्नुभन्दा अगाडि, किच्च भन्ने गर्ने काम पाँचवटा। पञ्च पुब्ब किच्च, पुब्बा किच्च नावा भन्ने। यसरी पञ्च पुब्ब किच्च पनि सक्यो। अब ध्यान बस्ने समय भएको हुँदाखेरि पलेटी मार्ने पनि पलेटी मारेर बस्न सक्नुहुन्छ, घोडा मार्ने घोडा मारेर बस्न सक्नुहुन्छ। जसरी बस्दाखेरि सजिलो लाग्छ। शरीर सिधा। भगवानले चाहिँ महासतिपट्ठान सूत्रमा के भन्नुभएको छ भन्दाखेरि पलेटी मार्नु अनि शरीर सिधा बनाउनु, काय पणिधाय, शरीर सिधा बनाएर राख्नु अरे। तब ध्यान टाउको सबै सिधा भयो भनेदेखि आँखा मुख दुवै बन्द गरिदिनु हो। आँखा पनि बन्द गर्नुहोस्, मुख पनि बन्द गरिदिनु हो।
आँखा र मुख दुवै बन्द गरियो भनेदेखि मुख बन्द गरेपछि नाकबाट श्वास बाहिर निस्किन्छ, फेरि श्वास भित्र पस्छ, श्वास बाहिर निस्किन्छ, श्वास फेरि भित्र पस्छ। यो बाहिर निस्क्यो भने निस्केको श्वासलाई जानिदिनुहोस्, फेरि भित्र पस्छ, भित्र पसेको श्वासलाई जानिदिनुहोस्, बाहिर निस्किन्छ, बाहिर निस्केको श्वासलाई जानिदिनुहोस्, फेरि भित्र पस्छ, भित्र पसेको श्वास जानिदिनुहोस्। आश्वास प्रश्वास, आश्वास प्रश्वास हेरिरहनुहोस्। किन यसरी श्वास प्रश्वास श्वास प्रश्वास गर्दै हेर्न परेको भन्दा मनलाई बसमा ल्याउन, मनलाई बसमा ल्याउन सकियो भने मृत्युबाट छुटकारा हुन सकिन्छ। अरे भगवानले के भन्नुभएको छ भन्दा दुरङ्गमम एकचरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तु मोक्षन्ति मार बन्धना। दुरङ्गमम दूर पनि जान सक्छ अरे यो मन, ये चित्ते जुन मन हो, दुरङ्गमम दूर पनि जान सक्छ। यहाँबाट अहिले भर्खरको भर्खर मानले पनि जान सक्छ, टाउनले पनि जान सक्छ, रङ्गुन पनि जान सक्छ, नेपाल पनि जान सक्छ अरे। एक चरम एक्लै हिँड्छ अरे, साथी चाहिन्न। अहिले हेर्नुहोस् त यो मनलाई यहाँबाट मानले, रङ्गुन, मोगो, टाउजी कहीँ जान परोस्, साथी चाहिन्न, यो मनलाई एक्लै जान्छ अरे। दुरङ्गमम एकचरम अशरीरम गुहाशयम अशरीरम। अनि मोगो त गयो, जाँदा कुनै शरीर लिएर गएछ त भन्दा शरीर पनि छैन अरे, शरीर पनि छैन अरे। गुहाशयम हृदय वस्तु रूपमा बस्छ। दुरङ्गमम एकचरम अशरीरम गुहाशयम दूरको आरुणलाई पनि लिन सक्छ, जति दूरको आरुणलाई पनि लिन सक्छ, एक्लै पनि चल्छ अरे, जसको शरीरै देखिँदैन। तर गुहाशयम हृदय वस्तु गुफामा बसेको हुन्छ अरे। ये चित्ते संयमे सन्तु, जुन चित्तलाई हृदय वस्तु रूपमा बस्ने चित्तलाई संयमे सन्तु बसमा राख्न सकियो भनेदेखि चाहिँ औखन्ती मार बन्धना, मार बन्धना, जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्ने यो मृत्युको बन्धनदेखि पनि मुखन्ती पार भइन्छ अरे। मनलाई चाहिँ साँच्चै बसमा राख्न सकियो भने मृत्युको बन्धनबाट पार हुन सकिन्छ अरे। त्यसकारणले मनलाई कतै जान नदिकन अहिले श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बाँधिदिनु हो। आश्वास श्वास बाहिर निस्किन्छ, त्यसलाई पनि जानिदिनुहोस्, फेरि भित्र पस्छ, त्यसलाई पनि जानिदिनुहोस्, बाहिर निस्किन्छ, त्यसलाई पनि जानिदिनुहोस्, भित्र पस्छ, जानिदिनुहोस्, फेरि बाहिर भित्र बाहिर भित्र बाहिर भित्र जानिराख्नु भएको छ भनेदेखि त्यो मन त्यहाँबाट निस्केर कहीँ जानै पाउन्न। त्यसो हुँदा मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। अहिले यसरी मन एक थिर अब किन बनाउनु परेको भन्दा एकाग्र भएको मन पवित्र हुन्छ। पवित्र मनले खण्डको स्वभावलाई देख्छ। यो शरीर कस्तो भन्दाखेरि अरे रोगी हो, खण्ड रोगी हो अरे। भगवानले के भन्नुभएको छ भन्दा यो शरीर नै रोगी हो अरे। भारी पनि यो शरीर हो, रोगी पनि यो शरीर हो। अहिले आफूलाई स्वास्थ्य राम्रो भयो भनिन्छ, स्वास्थ्य राम्रो भयो, सबै थोक राम्रो छ भनिन्छ, रोगी शरीर देखिएन भने। तर भगवानले भारीमा पनि सबभन्दा ठुलो भारी नै यो शरीर हो, रोगीमा पनि ठुलो रोग नै यो शरीर हो अरे। भारीमा पनि भार हवै पञ्चखण्ड भार हारो च पुगल। खण्ड वर्ग संयुक्त पालीमा हार सूत्रमा भगवानले के भन्नुभएको छ भन्दा भार हवै पञ्चखण्ड अरे। पञ्चखण्ड अहिले यो मिलेको रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने हो। यो पञ्चखण्ड चाहिँ भारो अरे बोझा हो, ठुलो बोझा चाहिँ हो यो पञ्चखण्ड हो। यहाँभन्दा ठुलो बोझा छैन अरे। भार हारो च पुगल अरे। त्यसो भए पञ्चखण्ड त बोझा हो, बोझा कसले बोकेको छ त? बोझा कसले बोकेको छ भन्दा नाम भएको व्यक्तिले अरे। अहिले यहाँ आफ्नो सबैमा नाम छ, हो त्यो नाम भएको व्यक्ति चाहिँ भारी बोक्ने व्यक्ति। पञ्चखण्ड चाहिँ भारी अरे बोझा, नाम भएको व्यक्ति चाहिँ बोझा बोक्ने व्यक्ति। त्यसो हुँदाखेरि भार नाम यो बोझा चढाइदिने चाहिँ के हो भन्दा तृष्णा अरे। बोझा चढाइदिने चाहिँ झन् के हो भन्दा तृष्णा। त्यसो हुँदा अहिले तृष्णाले बोझा चढाइदिएको छ हामीलाई, बोझा हो भन्ने थाहा नै छैन। अहिले जति हो पञ्चखण्डको यो बोझा चाहिँ तृष्णा समुदय चाहिँ भारी बोकाउने हो। अहिले यो मिलेको यो पञ्चखण्ड नै भारी भइरहेको छ। अनि पञ्चखण्ड लिएर हिँड्ने व्यक्ति, पञ्चखण्ड लिएर हिँड्ने व्यक्ति जो हो, अहिले यहाँ सबै आफ्नो नाम भएका व्यक्तिहरू हुनुहुन्छ, बोझा बोक्ने। अनि यो बोझालाई घरिघरि बोझा चढाइदिने के हो भन्दाखेरि तृष्णा। तृष्णा चाहिँ बोझा चढाइदिने। अनि यो बोझा नभएको जग्गा बोझा फ्याँकेपछि के हो भन्दा निर्वाण अरे। भार निक्षेपणम सुखम भगवानले भार हवै पञ्चखण्ड भार हारो च पुगल भार दानम दुखम लोके भार निक्षेपणम सुखम अरे। भारा दानम दुखम लोके, भार यो भारी बोझा पञ्चखण्डलाई आदानम बोक्ने व्यक्ति, बोक्ने चाहिँ अरे दुखम ठुलो दुःख हो अरे। भारी बोक्नु चाहिँ ठुलो दुःख हो। भार निक्षेपणम भारी बिसाउनु चाहिँ सुखम सुख हो अरे। भारी बोक्ने दुःख हो, आरी फ्याँक्ने चाहिँ सुख हो। भगवानले खण्डवर्ग संयुक्त पाली भार सूत्रमा भन्नुभएको छ। अहिले जति हो, अहिले यहाँ ध्यान बसिरहेको पञ्चखण्ड के हो भन्दा भारी बोझा हो, ठुलो बोझा हो अरे। किन यो शरीर बोझा हो भन्दाखेरि अहिले यहाँ ध्यान बस्न त आइन्छ, ध्यान बस्न आइन्छ, यो शरीरले यत्तिकै आएर ध्यान बस्न मान्दैन। के के त खाइदे, होटलमा गएर यसलाई बुझाउनै पर्यो। अनि आएर बसायो एकछिन दुख्यो भने पर, दुख्यो भने झन् त्यसलाई पनि सारिदिनै पर्यो, फर्काइदिनै पर्यो, चिलायो भने पर कनाइदिनै पर्यो, गर्मी भयो भने पर पङ्खा हुम्किदिनै पर्यो, यदि कपडा पसिना निस्क्यो भने पर कपडा फेरिदिनै पर्यो, पानी खनाइदिनै पर्यो, नुहाइदिनै पर्यो, साफ सफाइ गरिदिनै पर्यो, यो शरीरलाई पेट भरिदिनै पर्यो, अनि भरियो फेरि फ्याँकिदिनै पर्यो, सफाइ गरिदिनै पर्यो। जति हो सबै यो शरीरले दिनौँ काम अराएको आएछ अरे। यही शरीर छ र दुःख भइरहेको छ, दुःख भइरहेको छ अरे। अनि कतै जान पर्यो शरीर सँगसँगै लिएर। शरीर लिँदाखेरि शरीरका पछि के आउँछ भन्दा 96 रोग। शरीरका पछि 96 रोग, 96 रोग छ, टाउको दुख्छ, यही शरीरमा भोग्न पर्यो नाम भएको व्यक्तिले। टाउको दुखेको यो भारी खण्ड पनि यो शरीर भोग्न पर्यो आफूले। ज्यान दुख्छ, यही पञ्चखण्डलाई भोग्न पर्यो आफूले। निद्रा लाग्छ, यसैलाई भोग्न पर्यो आफूले। अनि फुटबल हेर्न जा भन्छ, यही शरीर भोग्न पर्छ आफूले। जति हो यो शरीर चाहिँ भारी हो, यो शरीर छ र कतिखेर पनि शान्ति दिन्न अरे। अहिले यो शरीर बोक्ने आफू चाहिँ भारी बोक्ने भइराखेको छ। बाहिर बाहिर अन्त कसैका दोकान हुँदै गएर भारी बोक्नेहरूले त दोकानमा पुग्दा भारी बिसाउन पाउँछन्। कुनै जहाज घाट हुँदी, रेल स्टेसन हुँदै गएर भारी बोक्नेले त ती सामान घरमा पुर्याइदियो भने भारी बिसाउन पाउँछन्। अहिले शरीरको भारी बोक्ने तपाईँ हामीले, शरीरको भारी बोक्ने तपाईँ हामीले भारी बिसाएको भन्ने बेला छैन। अहिले यहाँ धमाई आउँदा पनि यो भारी लिएरै हो, फेरि यहाँबाट जाँदा यो भारी बोकेरै हो, यहाँबाट घर जाम भारी बोकेरै हो, यहाँबाट अन्तै जाम यो भारी बोकेरै हो, सुतम यो भारी सँगै हो। भारीदेखि कतिखेर छुटकारा भइएको भन्ने नै छैन। यो जन्म सक्यो, यो जन्म सक्यो, भारी बिसाइयो कि भन्नु फेरि भारी सुरु भइगयो। अनन्तर उत्तिखेरै यता मृत्यु हुने बित्तिकै उता जन्म। एक मिनट एक सेकेन्ड भारी बिसाएर ढुक्क बसेको भन्ने छैन। एक सेकेन्ड पनि ढुक्क बस्न पाइएको छैन अरे। एक जन्म सक्यो, अनन्तर शक्तिले अर्को जन्म सुरु भइगयो, बिचमा एक सेकेन्ड पनि खाली हुन पाउँदैन अरे। हेर्नुहोस् त यो भारी कहीँ जाँदा पनि सँगसँगै लिएर हिँड्नु परेको यो भारी। अझ यसमा कृष्णले के भन्छ भन्दा भारी चढाइदिइराख्छ। भारी हो भन्दाखेरि कृष्णले भारीलाई जान्दैन अरे। धन्न मिल्यो, धन्न यो शरीर मिल्यो, मिलेको शरीरमा खुसी हुने, मिलेको शरीरलाई आनन्दमग्न हुने कृष्ण। कृष्णको कामै नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी। जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ तृष्णा बढाउँछ, त्यहीँ त्यहीँ आसक्ति हुँदै जान्छ, त्यहीँ त्यहीँ राग बढाउँछ कृष्णको काम। अहिले यो तृष्णाले गर्दा कस्तो बनाइदिएछ भन्दा भारीलाई पनि भारी हो भनेर देख्न दिन्न। मनुष्य जन्म कस्तो लाग्यो भन्दा ओहो धन्न जन्म लिएछ भन्ने बनाइदिन्छ। विमल भन्तेजीले के उपमा दिनुभएको छ भन्दा एउटा कुकुर मरेको छ अरे, मरेका 3-4 दिन 4-5 दिन भयो, बनायो सिनो भयो, नजिक परे सक्नु नै छैन अरे। खोज्यो गन्ध, गिद्धले थाहा पायो, गिद्धले थाहा पाएर आयो त्यो कुकुरको सिनो खान्छ। गिद्धलाई त त्यो राम्रो हो, तर मान्छेको दृष्टिले हेर्ने भने हो यो गिद्ध यस्तो सिनो पनि खान्छ, यो गिद्ध यस्तो सिनो खुसी हुँदै खाएको छ बाहिरबाट मान्छेको दृष्टिले हेर्ने भने। तर त्यो गिद्धलाई तिमीलाई यो मरेको कुकुर, यो कुकुरको सिनो कस्तो लाग्यो भन्दाखेरि हो एउटा सिँगै नै मैले कुकुर पाएको छु नि भन्छ अरे। सिँगै नै यो त मेरो ठुलो भाग्य हो।
गिद्धले चाहिँ मेरो ठुलो भाग्यले गर्दा एउटा सिँगे कुकुर पाएको छु भन्छ अरे। उसलाई त्यो भाग्य भइरहेछ, तर मिलेको के हो भन्दा सिनो, सिनो मिल्दा ऊ खुसी भइरहेको छ। अहिले त्यस्तै पृथकजन प्राणीहरू संसारमा जति छन्, पञ्चखण्ड भारी भारी हो अरे, भारी रोगी शरीर, भारी शरीर हो। यो शरीर मिल्दाखेरि यो शरीर बोक्ने कसले हो भन्दा व्यक्ति, नाम भएको व्यक्ति, आफू जो हो शरीर बोक्ने, भारी बोक्ने, पञ्चखण्ड जो हो भारी। अहिले मिलेको भारी कस्तो लाग्यो भन्दा धन्न धन्न जन्म लियो, धन्न जन्म लियो। भगवान्ले यसलाई भारी भन्नुभएको छ, तर आफूले धन्न जन्म लियो। मनुष्य जन्म यो पालि ठुलो मौकाले लियो। सबै थोक त्यसैमाथि अब धन सम्पत्ति पनि राम्रो परिपूर्ण जोडिदिने, परिवारमा पनि राम्रो मेलमिलाप हुने, स्वास्थ्य पनि राम्रो हुने हो भनेदेखि हो यहाँभन्दा ठुलो स्वर्ग छैन। गिद्धले आहार भेटे चाहिँ भारी चिन्न सकिन्न अरे, भारी चिन्न सकिन्न। त्यस कारणले अहिले त यो साँच्चै शरीर भारी हो, दुःख हो भन्ने अलिअलि अलिअलि झलक मात्रै हुँदाखेरि हेर्न थालियो। हेर्नुहोस् त, शरीरमा हेर्नुहोस् त, आफ्नो शरीरलाई अहिले हेरिराख्नुहोस् त, कति दुःख दिएको छ भन्ने यो मन राखेको जग्गामा पनि अडिन्न। एकछिन अडाउँछु भनौँ भागिजान्छ, एकछिन अडाउँछु भनौँ भागिजान्छ, एकछिन पनि अडाउन खोज्दैन। यो शरीर बसेको आधी घन्टा भएको छैनन् दुख्न थाल्छ, बसेको आधी घन्टा भएको छैनन् दुख्न थाल्छ, कि खुट्टा दुख्न थाल्छ कि ज्यान दुख्न थाल्छ, बस्दाखेरि पो अप्ठ्यारो भयो कि भन्ने बनाइदिन्छ। ज्यान भारी भइरहेछ, कम्मर दुख्छ, खुट्टा दुख्छन्, अप्ठ्यारो भयो जस्तो। राम्रो बस्न पाएछैन, आधी घन्टा तक भएको छैन, तर यो शरीर दुख्न थालिगयो। किन भन्दा भारी हो, भारी हो। हो यो भारीलाई सहन गरेर बोक्ने पुग्गल। अनि घरिघरि भारी अझ थपिदिने केले भन्दा तृष्णाले। एउटा शरीर छ, एउटा शरीर छ, जब उमेर भयो 20, 15, 20, 22 वर्ष भयो, अर्को शरीर बिहा गर, बिहा गर। तृष्णा, तृष्णा हेर्नुहोस् त, अहिले यही शरीर त कति भारी छ। यति भारी शरीर हुँदा हुँदै अर्को शरीर पनि अझै अर्को शरीरको जिम्मेवारी पनि तैँले नै लिन। हेर्नुहोस् त यो मन, यो तृष्णा भारी बोकाउन कति सिपालु छ। अनि ठिक हुन्न होला, ठिक हुन्छ होला, अनि मनको झगडा है, राम्रै हुन्छ, दुनियाँको त भइरहेछ, फसला गरौँ, फसला गरौँ, बिहा गरौँ। तब त्यो तृष्णाले गर्दा मैले भारी बोझा थपेको छ भने पनि थाहा छैन, बोझा थपेको पनि थाहा छैन अरे। अनि जब यसरी 1 साल हुन्छ, 2 साल हुन्छ, परिवार बढ्दै जान्छन्, परिवार बढ्दै जान्छन्। पहिला त आफ्नो खातिर चिन्ता थियो, अहिले अर्को चिन्ता पनि थपियो। अनि एउटा छोरो भयो, एउटा छोराको चिन्ता थपियो, अर्को भयो अर्काको चिन्ता थपियो। आफ्नो लागि पनि पिर गर्यो, उसको लागि पनि पिर गरिदियो, आफ्नो लागि पनि खोज्यो, उसको लागि पनि खोजी गरिदियो। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्यो, उसको स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो। त्यो भारी बोक्दा बोक्दै यिनी भारी अझै कम्ती भएर थप्न लगाउँछ अरे तृष्णाले, तृष्णाले थप्न लगाउँछ। अनि यिनी भारी बोकेर कहाँ हिँडेको छ भन्दा 96 रोगको बाटो, 96 रोगको बाटोमा हिँडिएको छ अरे। आफू रोगी आया आतो गरौँ अनि आफ्नो खातिर पिर गरौँ, अनि उता छोराछोरी बिमारी हुँदा उनीहरू आया आतो गर्दा त्यो त्यतापट्टि पिर गरिदेऊ, आफ्नो खातिर पिर गरिदेऊ, उसको खातिर पिर गरिदेऊ, वरिपरि छरछिमेकीको खातिर पिर गरौँ।
शान्ति भन्ने छैन। साँच्चै ज्ञानले हेर्नु भने मनुष्य लोक, देवलोक, कुनै लोक पनि शान्ति भन्ने छैन अरे। शान्ति भन्ने अलिकति पनि छैन। भगवानले त शान्ति भन्ने अलिकति पनि छैन भन्नुभयो। हो यो अशान्ति भइरहेको, ठुलो बोझा भइरहेको, यो बोझालाई राम्रो गरी जान्न कोसिस गर्नु हो। अनि सबभन्दा दुःख फेरि के हो भन्दा भार दानम दुःखम लोके। लोके प्राणीहरू सबै भार आदानम, शरीर बोक्ने प्राणी सबै दुखी हुन् अरे। शरीर बोक्ने प्राणीहरू सबै दुखी, आफ्नो शरीर बोक्ने प्राणी दुखी, अरूका शरीर बोक्ने प्राणी दुखी, सबै शरीर भएका प्राणीहरू सबै दुखी। सबभन्दा ठुलो दुःख नै शरीर हुनु दुःख अरे। भार निक्षेपणम सुखम, हो यो बोझा फेक्नु नै सबभन्दा ठुलो सुख हो। बोझा फेक्नु नै सबभन्दा ठुलो सुख हो। त्यसकारणले भगवानले भन्नुभयो त बोझा फेक्नु। आफूले बोझा भन्ने त चिन्ने छैन भने कहाँबाट फेक्ने? भगवानले बोझा फेक, बोझा फेक, बोझा भन्ने के हो के थाहा नै छैन आफूलाई, अनि कहाँबाट फेक्ने? त्यसो हुँदा अहिले जो क्षण क्षणमा दुःख दिइरहने बोझालाई चिन्नुपर्छ। अहिले हेर्नुहोस् त, शरीरमा हेर्नुहोस् त, खुट्टा दुख्न थालेका, हो त्यो दुख्न थालेको कहाँबाट आएको? यही शरीरबाट, यही शरीरबाट हो। त्यसले मनलाई के गर्छ? अशान्ति बनाउँछ, मनलाई अशान्ति बनाउँछ। हो त्यो अशान्ति पनि के हो? बोझा हो। दुखेको पनि के हो? बोझा हो। हो नि सबै बोझा हुनु अरे। हो यो बोझालाई साँच्चै नै हो यो बोझा दुःख दुःखै दुःख दुःखै दुःख दुःखै बोझा जम्मा भएको रहेछ। यो बोझा सबै दुःख मात्रै रहेछ, दुःख मात्रै रहेछ भन्ने राम्रो गरे जान्ने गरे हेर्नुहोस् त। विपश्यना भनेको सही प्रकारको शरीरलाई सही प्रकारले देख्नु नै विपश्यना हो। हो यो बोझा नै रोगी हो अरे, रोगी हो। आँखामा देख्यो, देखेको चक्षु विज्ञान पनि रोगी, कानमा सुन्यो, सुन्नेको चक्षु श्रोत विज्ञान पनि रोगी। जति छन् उत्पत्ति हुने खण्ड रोगी हुन्। रोगी हुनाले नै बोझा भएको। अहिले म यो रोगी शरीरलाई नदेख्दा आर्यका आँखा भएनन् भनेदेखि अरे म निरोगी छु, निरोगी छु भनेर तृष्णा, अभिमान, मिथ्या दृष्टि आउन सक्छ अरे। भगवानले नकुल माता नकुल पितालाई उपदेश गरेको जग्गामा हेर्नुहोस् त, नकुल माता नकुल पितालाई उपदेश गरेको जग्गामा भगवान अर्को देशबाट अर्को देशमा जाँदाखेरि सुसुमा गिरी भन्ने पर्वतमा नकुल माता नकुल पिता हुनुहुन्थ्यो। त्यो जग्गामा जानुभयो। देखे नकुल माता नकुल पिताले, हो हाम्रा ठुला छोरा जब हामी वृद्ध भयौँ मर्ने बेला भयो बल्ल हामीसँग आउँछन्, जब हामी मर्ने बेला भयो बल्ल छोरा भन्दै आउनुहुन्छ। जाम भन्दै पनि खुसी हुँदै खुसी हुँदै आए नकुल माता नकुल पिताहरू। फेरि नकुल माता नकुल पिता भन्ने भगवानका कहिलेका माता हुन् भन्दा बोधिसत्व छँदाखेरि तिनै माता तिनै पिताबाट जन्म लिएका जन्म 500 वर्ष, माता चाहिँ तिनै पिता अर्कै भएर जन्म लिएका 500, पिता चाहिँ तिनै माता अर्कै भएर जन्म लिएका 500, तिनै बुढाबुढीमा नै 1500 जन्म।
हेर्नुहोस् त, अहिले एक जन्म तपाईँ हामीलाई कति दुःख छ, जन्मेर यो उमेर भयो, अझै कति दुःख पाउँदै गएर बल्ल मर्नुपर्छ। अहिले 1500 जन्म भयो भनेपछि 1500 पालि मर्न पर्यो बोधिसत्व। अनि नकुल माता नकुल पिता आएर, हे छोरा भन्दै, हामी त वृद्ध भयौँ, यो बुढेसकालमा आएर बल्ल दर्शन दियौ, बस्दा पनि ऐया ऐया, उठ्दा पनि ऐया ऐया भएछ, गाला पनि सबै बटारिन थाले, च्याउरिक्क पर्न थाले भनेर यसरी हामी त वृद्ध छौँ। त्यसो हुँदा धेरै लामो धर्मदेशना पनि हामीले सुन्न सक्दैनौँ, बुझ्दैनौँ। छोटो धर्मदेशना थोरै काम गरेर ज्ञान पाउने उपाय हामीलाई बताइदिनुहोस्। हामी त वृद्ध भयौँ, रोगी पनि भयौँ, रोगी पनि भयौँ अरे। भगवानले यो हि गहपति इमं कायं परिहरन्तो मुहुर्तम्पि आरोग्यं परिजानीय किम अन्यत्रं बाल्या। यो हि गहपति अरे, गहपति भनेको हे नकुल माता, हे नकुल पिता अरे, इमं कायं परिहरन्तो, इमं कायं परिहरन्तो, यो शरीरलाई अरे, यो शरीरलाई धारण गर्ने व्यक्ति जति छन् अरे, मुहुर्तम्पि आरोग्यं परिजानीय किम अन्यत्रं बाल्या। मुहुर्तम्पि एक क्षणिक पनि आरोग्यम म निरोगी छु भन्ने कुरा बाल्या मूर्खलाई अन्यत्र छोडेर, मूर्खलाई छोडेर आर्यका आँखाले हेर्ने भने एकछिन पनि निरोगी भएको बेला छैन। अहिले निरोगी छु भन्ने कुरा यो बाल्या मूर्खका आँखाले हेर्नाले हो अरे। हे नकुल माता, हे नकुल पिता, शरीर बोक्नु परेपछि निरोगी भन्ने कथरे पनि छैन। मूर्खका आँखा छोडेर आर्यका आँखाले हेर्ने हो भनेदेखि कतिखेर पनि यो शरीर अशान्ति मात्रै छ, दुखी मात्रै छ, रोगी मात्रै छ अरे। यो रोगी शरीर हो, रोगी शरीर हो। त्यस कारणले सबैको शरीर नै रोगी हो, शरीर धारण गर्नु नै रोग बोकेको हो। त्यसो हुँदा कोही पनि रोगी हुन् भनेर यसरी भगवानले नकुल माता नकुल पितालाई उपदेश गर्नुहुन्छ। अहिले तपाईँ हाम्रो पनि यो शरीर रोगी हो, रोगी शरीर हो। किन रोगी भन्दा एकछिन अडिन सक्दैन। देख्यो देखेको मन कति राम्रो लाग्यो भने पनि छैन। सुन्यो सुनेको शब्द कानमा ठोक्किने बित्तिकै बिग्रियो, गन्ध नाकमा ठोकिन्छ बिग्रिन्छ। जति नै मिठो लागेको आहार भनौँ जिब्रामा ठोकिउन्जेल गुलियो मिठो भन्ने हुन्छ, भित्र घुटुक्ने त छैन। यो अनित्य हुनाले नै रोगी हो अरे। किन भन्दा रोगी भएर मर्नुपर्छ। जति उत्पत्ति हुन्छ शरीर रोगी भएर मर्नुपर्छ अरे। अहिले यहाँबाट बोले कानमा सुनेको मन भयो, सुनेको मन के हो? रोगी हो। किन रोगी किन भयो भन्दा सुनिसक्दा मर्यो, रोगी भएर मर्यो, रोगी उत्पत्ति भएर मरेको। निरोगी भएदेखि अझ मरे हुन्थ्यो, निरोगी भएदेखि अझ मरे हुन्थ्यो। अहिले सुनेको मन पनि रोगी, देखेको मन पनि रोगी, गन्ध जान्ने मन पनि रोगी, जिब्रामा स्वाद जान्ने मन पनि रोगी, शरीरमा दुख्यो रोगी नै हो, चिलायो रोगी नै हो, भारी भयो रोगी हो, तातो भयो रोगी हो, चिसो भए पनि रोगी नै हो, चिल्का हाने पनि रोगी नै हो, झमझमाए पनि रोगी नै हो, सन्च भने पनि रोगी नै हो। किन रोगी भन्दा मर्न पर्छ अनित्य हुनाले। त्यस कारणले यो हि गहपति इमं कायं परिहरन्तो मुहुर्तम्पि आरोग्यं परिजानीय किम अन्यत्रं बाल्या। बाल्या मूर्खलाई छोडेर आर्यका आँखाले हेर्ने भने हे नकुल माता नकुल पिता, यो शरीर कतिखेर पनि रोगी नै हो अरे, म निरोगी छु भन्ने यो मूर्खका आँखा हुन्छ।
मूर्खका आँखा हुन् अरे, आर्यका आँखा छैनन्। म निरोगी छु, मलाई सन्चै छ, मूर्खका आँखाले हुन् अरे। आर्यका आँखाले भन्ने अरे कतिखेर सन्च भन्ने छैन, कतिखेर पनि सन्च भन्ने छैन। शरीर जन्म लिएको नै रोग बोकेर आएको। त्यसो हुँदा हो यो क्षण क्षणमा रोगको जरा मरणले मरिरहेको शरीरलाई राम्रो गरी हेर्न कोसिस गर्नु हो। मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। हेर्नुहोस् त, यो शरीरमा कति सताइराखेको छ। सबैले आफ्नो शरीरलाई राम्रो गरी ज्ञानले हेर्नुहोस् त। पहिला ठाउँमा डाम मिलेर बसेको बेलामा, डाम मिलेर हिँडेको बेलामा त केही थाहा थिएन। अहिले त आँखा चिम्म गरेर ज्ञानको आँखा खोलेर हेर्दाखेरि त शरीरभरि हेर्नुहोस् त कति सताइरहेको छ, कति दुखी छ, कति दुखी जम्मा भएको यो शरीर। जहीँ हेरो बिग्रेको, बन्ने बिग्रिने, बन्ने बिग्रिने, के चाहिँ शान्ति छ हेर्नुहोस् त, के चाहिँ काम लाग्दो छ हेर्नुहोस् त, के चाहिँ आदर गर्नेवाला छ। सबैको शरीरै त्यस्तै हो। अनि फेरि भगवानले आफ्ना पूर्व पूर्व जन्मदेखिका माता पिता, नकुल माता नकुल पितालाई फेरि भगवानले छोटकरीमा धर्म देशना गरिदिनुहुन्छ। भगवानले फेरि छोटकरीमा धर्म देशना उहाँहरूलाई गरिदिनुहुन्छ। के भन्नुहुन्छ भन्दा, हे नकुल माता नकुल पिता, शरीर त उसको कामै रोगी हुनाले, उसको कामै रोगी हुनाले दुखी काम हो अरे। शरीर त दुखी छ, तर मन चाहिँ नहल्लियो। शरीर त दुखी छ, मन चाहिँ नहल्लियो अरे। आतुर काय समेत सत्तो चित्तम अनातुरम भविष्यति एवं हिते गहपति शिक्षितव्यम। भगवानले फेरि नकुल माता नकुल पितालाई आतुर काय समे सत्तो, हे गहपति, हे नकुल माता नकुल पिता, आतुर काय शरीर त आतुर काय हो अरे। आतुर काय भनेको घरिघरि दुःख दिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने, दुःख दिने शरीर हो अरे। तर चित्त चाहिँ नआतुरम, शरीर दुखी भए चाहिँ चित्त दुखी नहुनु, चित्त त्यतापट्टि नजानु अरे, शरीरतिर नबग्नु। शरीर त दुखी भएर दुःखको लहर चल्छ, मन चाहिँ नआत्तियोस्। छोटकरीमा सजिलो हिसाबले भन्यो भने शरीर त दुख्छ, शरीर दुख्यो त पनि मन नदुखु, शरीर दुखे पनि मन नदुखु अरे। शरीर त अहिले हेर्नुहोस् त ध्यानले, अहिले आँखा चिम्म गर्नुभएको छ, देखिराख्नु भएको छ कति सताएको छ। त्यस्तै गरी शरीरले त कथेर ट्याम पुरा होला भन्छ, शरीरको कामै त्यस्तो, कथेर ट्याम पुरा होला भनिन्छ। अहिले सताएको हेर्नुहोस् त शरीरले, कतिपयलाई खुट्टा फर्काम कि एकछिन त खप्छु, एकछिन त खप्छु, होइन फर्काइदिनु पर्छ कि होइन एकछिन त खप्छु होला, ठन्डा गरिरहेको हुन्छ, दुखिरहेको, शरीर दुखेर मन दुखेको, शरीर दुखेर मन दुखेको। शरीर त जतिसुकै दुखु, तर मनमा आएर नदुखु। शरीर आतुर काय समे सत्व चित्तम अनातुरम भविष्यति एवं हिते गहपति शिक्षितम। शरीर त जति हो दुख्ने पोल्ने बिग्रिने बन्ने चलिरहेछ, मन चाहिँ त्यसमा गएर चाहिँ अरे मन चाहिँ नहल्लियोस्, उपेक्षामा रहनु, मन चाहिँ उपेक्षामा रहनु अरे। उपेक्षामा रहेर शरीरको स्वभाव बन्ने बिग्रिन हेरेको विपश्यना नुपेक्षा ज्ञान हो। यसरी भगवानले चाहिँ भनिदिनु भयो। अनि त्यही बेलामा सारीपुत्र पनि त्यही छेउछाउमा आइपुग्नु भएको रहेछ।
यति भन्नुमा भगवान जानुभयो। नकुल माता नकुल पिता सारीपुत्रलाई अलिक परे देख्नुहुन्छ र सारीपुत्रसँग फेरि जानुहुन्छ। खुसी हुँदै अनुहार पनि उज्यालो छ। खुसी हुँदै जाँदाखेरि सारीपुत्रले परेबाट सोध्नुभयो, आज त तपाईँका ठुला छोरा भन्तेले आज त कुनै तपाईँलाई ठुलो बक्सिस दिनुभयो होला, राम्रो बक्सिस दिनु होला, तपाईँहरू त बहुत खुसी भइरहनु भएको छ, उज्यालो छ अनुहार भन्दा, आज बल्ल भेट भएको छोरासँग भेट हुँदा आज ठुलो बक्सिस मिल्यो, त्यसो भए के चाहिँ धर्म देशना गरिदिनु भयो भन्नुहोस् त सारीपुत्रले। उहाँले भन्नुभएको त शरीर दुखे पनि मन नदुख्ने काम गर्नु, यो शरीर त रोगी हो, रोगी छैन भन्ने चाहिँ मूर्खका आँखाले हो। आर्यका आँखाले हेर्ने भने शरीर कतिखेर पनि रोगी हो अरे, तर रोगी शरीर जति नै दुख्यो दुख्यो भए तापनि अरे मन नदुख्ने आचरण गर्नु, उहाँले त यसरी उपदेश गर्नुभएको। त्यसो हुँदा आज चाहिँ बहुतै उत्तम दिन भइरहेछ, बहुत मङ्गल दिन भइरहेछ। सारीपुत्रले तपाईँले बुझ्नुभयो यो भनेको शरीर भन्ने कुन हो, शरीर दुखेको कस्तो हो, मन दुख्ने कस्तो हो, शरीर दुखेर मन नदुख्ने चाहिँ कस्तो हो, रोगी कस्तो हो, निरोगी कस्तो हो, बुझ्नु हो तपाईँले यिनी कुरा? कहाँ बुझ्छु र, बुझेको म यहाँ तपाईँसँग कहाँ आउँछ र, तपाईँले यसलाई लाभै गरी फिजाएर बुझाइदिनुहोस् भन्नको खातिर, फिजाएर बुझाइदिनुहोस् भन्नको खातिर मात्रै आएको। त्यसो हुँदा मलाई तपाईँले अब बुझाइदिनु सारीपुत्रलाई। सारीपुत्र पनि त्यतिकै लागि नै फर्किनु भएको। अनि त्यसो भए सुन्नु, म बुझाइदिन्छु। शरीर भन्ने कुरा के हो भन्दाखेरि अरे चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मनोविज्ञान जति छन् छे द्वारमा उत्पत्ति हुने खण्ड, यो चाहिँ शरीर। देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, स्वाद जान्ने मन, कायमा हुने दुख्ने पोल्ने, चिसो तातो मन, मनमा हुने सोचाइ मन, यो चाहिँ शरीर हो अरे। अनि शरीर दुखेको भन्ने कुरा चाहिँ अरे दुखेको के हो भन्दाखेरि देख्यो, राम्रो देख्यो, राम्रो देख्दा त्यसमा लोभ लाग्यो, लोभ लाग्यो भने शरीर दुख्यो, शरीर दुखेर मन दुख्यो। देखेको शरीर दुखेको, देखेको चाहिँ शरीर दुखेको, देखेको चिजमा लोभ लागेको चाहिँ मन दुखेको। अनि सुन्यो, सुनेको चाहिँ शरीर दुखेको हो अरे। कुनै नराम्रो खबर सुन्यो, शरीर दुखेको, ला के भयो अरे, शोक परिदेव दुःख दोमनस उपायास, मन दुखेको। शोक परिदेव दुःख दोमनस उपायास आयो भने मन दुख्यो। त्यस्तै राम्रो खबर सुन्यो, खुसी भइयो, शरीर दुख्यो, अझै सुन्न मन लाग्यो, मन दुखेको। 2 नम्बर कोठामा उत्पत्ति भए जति सबै शरीर दुखेको। 3 नम्बर कोठामा उत्पत्ति भएको चाहिँ मन दुखेको। प्रत्यक्ष समुत्पाद 2 नम्बर कोठामा उत्पत्ति भएको चाहिँ शरीर दुखेको। 3 नम्बर कोठामा उत्पत्ति भएको चाहिँ मन दुखेको। सारीपुत्रले यसरी बुझाइदिनु भयो है नकुल माता नकुल पितालाई। अहिले अब शरीर धारण भएपछि दुख्छ, किन यो रोगी हो, रोगी हो, यसको काम दुःख दिने काम हो। आँखा छन्, कान छन्, नाक छ, जिब्रो छ, शरीर छ, मन छ, खुसी रहन्छ, तर मन नदुखु। त्यसो हुँदा शरीर त अहिले जति छ, अहिले सुन्नुभयो, सुन्नुभयो, सुनेको बुझ्नुभयो, बुझेर फेरि त्यहाँबाट मनमा गएर लोभ भयो भने मन दुख्यो, द्वेष भयो भने मन दुख्यो, पिर लाग्यो भने मन दुख्यो, अशान्ति भयो भने मन दुख्यो। त्यो भएको छ शरीर बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको छ।
आफूले बन्ने बिग्रिने भइरहेकालाई पिरतिर पनि नगइकन, खुसीतिर पनि नगइकन, यताउता कतै नढल्किकन बिचमा बसेर हेरिदिने हो भनेदेखि हेरेको चाहिँ विपश्यना ज्ञान, बिचमा रहेको चाहिँ उपेक्षा, हेरेको चाहिँ विपश्यना, बिचमा रहेको चाहिँ उपेक्षा, जानेको चाहिँ ज्ञान। विपश्यना उपेक्षा ज्ञान अरे पालीमा विपश्यना उपेक्षा ज्ञान, विपश्यना उपेक्षा ज्ञान। अहिले शरीरमा जे उत्पत्ति भइरहेछ त्यसमा आफू नमुछिकन अछट्टै जस्तो भएर हेरिदिनुहोस् त। आफू नमुचिकन अछट्टै जस्तो भएर हेरिदिनुहोस् त। जस्तै नदीको छेउमा बस्दा पानी बगेको छ, छेउमा बसेर हेरिएछ, बगेको छ, नयाँ आएको छ पानी, फेरि बगिरहेछ, नयाँ आइरहेछ, बगिरहेको छ, नयाँ आइरहेको छ। एकछिन बग्दै नयाँ आउँदै भएको, यस्तै यो शरीरमा पनि बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। अहिले यहाँबाट मैले बोलेको बोली हेर्नुहोस् न, एउटा बोल्यो बिग्रियो, अर्को बोलिन्छ बिग्रिन्छ, अर्को बोलिन्छ बिग्रिन्छ। अमुरले सुन्नुभएको भने एउटा सुन्नुभयो बिग्रिन्छ, अर्को सुन्नुहुन्छ बिग्रिन्छ, अर्को सुन्नुहुन्छ बिग्रिन्छ। यो लहर के छ? बन्ने बिग्रिने हो। यो बन्ने बिग्रिने चाहिँ के हो भन्दा शरीर दुखेको हो। यो शरीर दुखेकोलाई हेरिदिनुहोस् त, मन नदुखाइकन बन्यो बिग्रियो, बन्यो बिग्रियो, मन चाहिँ अरे कतैपट्टि पनि नहल्लिकन अचट्टै भएर हेरिदिने भने हेर्दैको चाहिँ विपश्यना। लोभतिर पनि गएन, द्वेषतिर पनि गएन, कतैतिर नहल्लिकन बिचमा रहेको चाहिँ उपेक्षा, जानेको चाहिँ ज्ञान, विपश्यना उपेक्षा ज्ञान। भगवानले विपश्यना उपेक्षा ज्ञान हुँदाहुँदै विपश्यना उपेक्षा ज्ञानबाट संस्कार उपेक्षा ज्ञानमा जान्छ अरे। सुरुमा त विपश्यना उपेक्षा ज्ञान हेर्नुहोस्, नदी बगे जस्तो बन्ने छ, बिग्रिन्छ, बन्छ, बिग्रिन्छ, बन्छ, बिग्रिन्छ, आफू असत्य भएर हेरिदिनुहोस्। बन्ने बिग्रिने काम उसको काम, आफू नमुछिनु। उसको कामै बन्ने बिग्रिने काम हो, शरीर दुख्ने काम हो। मन नदुख्नको लागि नमुछिनु। मलाई दुख्यो भन्ने पनि नहोस्, मलाई यस्तो भयो भन्ने पनि नहोस्। अहिले त टाउको दुख्यो भने मलाई टाउको दुख्यो, मेरो टाउको दुख्यो, मेरोबाट के भयो? मन दुखेतिर गयो। मेरो खुट्टो दुख्यो, मेरो ज्यान दुख्यो, कता गयो भन्दा मन दुखेतिर गयो। अहिले मेरो नभएको हेरिदिनुहोस् त, मेरो नभएको हेरिदिनुहोस् त, मेरो नभएको हेरिदिँदाखेरि के भयो त भन्दा दुख्ने काम उसको छ, बिग्रिन्छ, उत्पत्ति हुँदै बिग्रिँदै, उत्पत्ति हुँदै बिग्रिँदै रोगी हो, उसैको रोगले मरिरहेको छ, बिग्रिरहेको छ। यो बिग्रेकालाई कतैपट्टि पनि नहल्लिकन उपेक्षाले हेरिदिनु। उपेक्षाले हेर्दा हेर्दै, उपेक्षाले हेर्दा हेर्दै के ज्ञान भएछ भने विपश्यना उपेक्षा ज्ञान हो, विपश्यना उपेक्षा ज्ञान। अनि हेर्दै जानु, जति हेर्दै गयो उति देखिन्छ, जति हेर्दै गयो उति देखिन्छ। ज्ञानले असत्य भएर हेर्दा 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 हेर्दै उत्पत्ति विनाश धर्म त झन् यो संस्कार धर्म चलिरहेको छ। ज्ञानले जानिरहेको छ, जान्दा जान्दै ज्ञान चढ्दै आओ भनेपछि जति देखिन्छ शरीर दुख्ने भने त संस्कार धर्म चलिरहेको रहेछ, बन्ने र बिग्रिने संस्कार मात्रै चलिरहेको रहेछ भनेर त्यसैलाई बिचमा रहेर हेरिरहेको ज्ञान चाहिँ उपेक्षा, चलेको चाहिँ के हो? संस्कार। देखेको ज्ञान चाहिँ उपेक्षा, जानेको चाहिँ ज्ञान, संस्कार उपेक्षा ज्ञान। विपश्यना उपेक्षा ज्ञानबाट संस्कार उपेक्षा ज्ञानमा जान्छ अरे। संस्कार उपेक्षा ज्ञानमा गयो भने त उता भन्नै परेन, निर्वाण भेट्ने बेला भइगयो। संस्कार उपेक्षाबाट उता एक पाइलो सार्ने बित्तिकै निर्वाण भेट्छ अरे। त्यस कारणले योगीहरू हो, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्।
सबैले आफआफ्नो शरीरमा राम्रो गरी हेर्नुहोस्। जब यसरी नकुल माता नकुल पितालाई सारीपुत्रले भन्नुभयो, शरीर दुख्ने भन्ने कुरा त छ इन्द्रियमा जो उत्पत्ति विनाश भइरहेको छ त्यो त शरीर दुखेको हो। त्यसमा गएर शोकबाट तानिनु, पीरबाट तानिनु, लोभबाट तानिनु, दृष्टिबाट तानिनु, यसरी जोडियो, लोभ जोडियो, दृष्टि जोडियो, पीर जोडियो, मोह जोडियो भने मन दुखेको। उत्पत्ति भएको खण्ड शरीर दुखेको, जोडिए नि समुदय सत्य मन दुखेको। त्यस कारणले शरीर दुखे पनि मन नदुखोस् भनेको चाहिँ दुई कोठाबाट तीन कोठा नजोडिनु। यसरी जब सारीपुत्रले बुझाउँदाखेरि नकुल माता नकुल पिता पनि बहुत खुसी हुनुभयो। अहिले तपाईँहरूले पनि जे भइरहेछ आफू असत्य भएर हेरिदिनु, आफू असत्य भएर हेरिदिनु। सत्य भएर हेर्दाखेरि उसको स्वभावलाई राम्रो प्रकारले जानिन्छ। सबै शरीरको स्वभावलाई असत्य भएर हेरियो भनेदेखि राम्रो प्रकारले जानिन्छ। त्यस कारणले योगीहरू शरीर दुखे पनि मन नदुख्ने काम चाहिँ अहिले एकछिन मात्रै होइन कि सधैँभरि नै यहाँ बस्दा पनि यहाँबाट जाँदा पनि यसलाई पालन गर्नु हो। र आज त एक घन्टा समय भएको हुनाले ध्यानको समय चाहिँ यतिमै पुरा भयो। ध्यानको समय पुरा भएको हुनाले अगाडि ध्यानको प्रतिपत्तिबाट भगवानलाई पूजा गर्नुपर्छ। सबैले माया धम्मानु धम्म प्रतिपत्तियाबाट भगवानलाई पूजा गर्नुहोस्। इमाय धम्मानु धम्म प्रतिपत्तिय बुद्धं पूजेमि। इमाय धम्मानु धम्म प्रतिपत्तिय धम्मं पूजेमि। इमाय धम्मानु धम्म प्रतिपत्तिय संघं पूजेमि। अथ इमाय प्रतिपत्तिय जाति जरा व्याधि मरणमपि इदं मे पुण्यं आसवक्षय होतु। इदं मे पुण्यं निब्बानस्स होतु। इदं मे पुण्यं सब्बे सत्तानं अनुमोदन्तु। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, गोमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावत्रिंश देवता, सदेवलोकका सबैलाई, बीज ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर